के भनेको छ डाक्टरले, कति जति रकम लाग्छ उपचारको लागि अर्थात् अपरेसनको लागि यति रकम लाग्छ भनेर डाक्टरले भनेको होला नि दिदी?
अपरेसनको लागि मात्रै त 7-8 लाख भनेछ। अरू त अब मस्तै चाहिएछ पैसा त 20-22 लाख जो चाहिएछ। अब अहिले त अपरेसनको लागि मात्रै त्यति चाहिएको।
हजुर, आज मेरो छोरो बिमारी भयो, दुःख पायो। आज मेरो देही पनि गइन्, भिनाजु जानुभयो। आज मेरो छोराले गर्छ नि भने यति आश थिएन। आज छोरो जो प्लिज भयो, म त्यसै दुखी भएछु। मेरो बेबी हाई बढायो यिनीहरूले गर्दा। नाति पनि यही थियो, छोरीको छोरा, त्यो छोरालाई मैले डर घर राखेको छु। आज जति दुखी भएँ यिनी मैले कसरी बचाउँ है भन्न मलाई साह्रै पिर पर्छ सर, के हेरौँ दुखी भएँ।
हजुरले सोच्नु पनि भएको थिएन होला भाइलाई यस्तो हुन्छ भनेर, होइन छोरालाई?
मैले सोचेको थिएँ नाइ, मैले सोचेको थिइनँ यिनी राम्रा होलान्, गोतिला होलान्, दिदी भिनाजु गए पनि यिनले गर्छ नि हामीलाई पनि भन्ने हामीलाई आशा थियो। छोरै यस्तो बिमारी भएपछि हामीलाई ज्यादै दुखी भयौँ हामी। अहिले प्लिजमा बसेको छु के आराम। यिनले गर्दा मेरो बिबी बढाइदिएछन्। यिनको स्याहार मैले धेरै गरेको सर आएसम्म। छोराहरूभन्दा मेरो परान थियो। यिनले गर्दाखेरि मै बिमारी भएछु, हस्पिटल हिँडेको हिँडेको छु म आएसम्म। हेरौँ त्यति दुखी भएँ। आज सबैले सहयोग गर्दा मेरो छोरालाई बाँच्छ कि भन्ने आशा गरेर बसेको छु नि मैले त।
यो अवस्था सिर्जना गर्नको लागि यही कुर्गामा जन्मेर भाइ हुकुम थापाले जुन प्रयास गरेका छन्, यसबाट पनि एउटा युवा पत्रकार र समाजसेवीको रूपमा भाइलाई हामीले देख्न र चिन्न पाउँदाखेरि हामीलाई असाध्यै गर्व र खुसी लागेको छ।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला मालिका अनलाइन टिभी सँगसँगै बी एबल इन्टरटेनमेन्टबाट हामीलाई एकैसाथ हेरिरहनु भएको छ। क्यामेरामा रेम गाहा हुनुहुन्छ भने आवाजबाट म हुकुम थापा प्रस्तुत भएको छु। दर्शकवृन्द, गुल्मी जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 6 भुवाचिदी निवासी विष्णु थापा केही समयदेखि बिरामी हुनुहुन्छ। मृगौला पीडित दाई विष्णु थापासँग हामी कुराकानी गर्नेछौँ र साथमा उहाँको श्रीमती पनि हुनुहुन्छ। निरन्तर रूपमा हामीले उहाँहरूलाई फलो गरिरहेका छौँ। विदेशबाट निरन्तर रूपमा सहयोग आउने क्रम जारी छ। दर्शकवृन्द, आज हामी विभिन्न स्थानबाट देश अनि विदेशबाट नेपालीहरूले सहयोग पठाउनु भएको छ। त्यही सहयोग रकम लिएर उहाँहरू सामु हामी प्रस्तुत भएका छौँ। अब केही दिनपछि उपचारको लागि उहाँहरू वीर अस्पताल काठमाडौँ जाँदै हुनुहुन्छ। के कस्तो तयारी छ, डाक्टरले के भनेको छ, यावत विषयसँग जोडिएर हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, सक्नुहुन्छ भने यो परिवारलाई सहयोग गरिदिनुहोला, त सक्नुहुन्न भने हाम्रो भिडियो सेयर गरी देश अनि विदेश जो मनकारी दर्शक भगवान समक्ष हाम्रो भिडियो यहाँले प्रस्तुत गरिदिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। दाइ नमस्ते, दिदी नमस्ते,
नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अनि दाइलाई कस्तो छ?
अलिकति के दबाई खाएपछि अलिकति बिसेक भएछ।
त्यही त हामीले केही समय अगाडि आएर पनि हजुरलाई सहयोग दियौँ होइन, जापानबाट पनि सहयोग आएको थियो, त्योभन्दा पहिला पनि हामीले सहयोग दियौँ।
हजुर
त्यस पश्चात काठमाडौँ जानुभयो, दबाई थिएन भन्नुभएको थियो होइन, गुनासो थियो, दबाई लिएर आउनुभयो, दबाई खाइरहनु भएको छ है।
हजुर,
काठमाडौँबाट आएको कति दिन भयो अरे?
एक हप्ता हुन लाग्यो।
एक हप्ता हुन लाग्यो।
हजुर
अब फेरि काठमाडौँ जाने बेला भइसकेको छ अपरेसनको लागि।
भइसक्यो। हजुर, पर्सि हिँड्ने हो।
भनेपछि अब पर्सि काठमाडौँ जाँदै हुनुहुन्छ।
हजुर, सिधै अपरेसन गर्नेको लागि, अपरेसन तयारको लागि जाँदैछौँ।
अनि दिदीले केही समय अगाडि चन्दाहरू पनि उठाउनु भयो होइन, विभिन्न स्थानमा पुगेर कति जति पैसा उठेको थियो, कति जति रकम उठेको थियो भन्नु त?
हजुर। 43,000 उठेको थियो।
43,000।
हजुर।
भनेपछि त्यो काठमाडौँ आउन जानमा खर्च भयो होला है।
हजुर।
त्यस पश्चात पनि हामीले केही रकमहरू लिएर बुझायौँ, अब काठमाडौँ जाँदै हुनुहुन्छ।
हजुर। हजुर।
अनि माइततिर कुरा भएको छ कि नै हजुरको?
भयो।
भयो है।
हजुर।
के भन्नुभएको छ बुवा मम्मीले?
बुवा मम्मीले त अलिअलि सहयोग पनि गर्नुभयो पैसाको, अब बचाउनु पर्यो भन्नुभयो।
कस्तो लाग्दैछ अहिले निरन्तर रूपमा देश विदेशबाट नेपालीहरूले सहयोग गरिरहनु भएको छ, तपाईँ हाम्रो दाजुभाइहरूले सहयोग रकमहरू पठाइरहनु भएको छ, कस्तो लाग्दैछ?
खुसी लागेछ। अब नयाँ जीवन पाउनुहुन्छ भन्ने आशा छ। र देश विदेशबाट पनि सहयोग आइरहेछ, अझै अझै चाहिएको छ।
के भनेको छ डाक्टरले, कति जति रकम लाग्छ उपचारको लागि अर्थात् अपरेसनको लागि यति रकम लाग्छ भनेर डाक्टरले भनेको होला नि दिदी?
अपरेसनको लागि मात्रै त 7-8 लाख भनेछ, अरू त अब मस्तै चाहिएछ पैसा त 20-22 लाख जो चाहिएछ। अब अहिले त अपरेसनको लागि मात्रै त्यति चाहिएको।
भनेपछि हजुरले मृगौला दिने भइसकेपछि दुवैजनाको अपरेसन गर्नु पर्यो होइन?
हजुर, दुईजनाकै अपरेसन गर्नु पर्यो, बसाइ लामो हुने भयो, अब होटलमा बसेर खानु पर्यो।
भनेपछि अब कहिले जाने काठमाडौँ?
पर्सि जाने भयो।
पर्सि जाँदै हुनुहुन्छ है।
हजुर,
कुन अस्पतालमा हुनुहुन्छ अरे?
हामी काठमाडौँ वीर हस्पिटलमा।
अरू डाक्टरले के भनेको छ, कस्तो खालको सुझावहरू दिएको छ?
डाक्टरले त सन्चो हुन्छ भने हजुरले ट्रान्सफर।
भनेपछि समयमै अपरेसन गर्नु पर्यो होइन, पैसाहरू जम्मा गर भनेको छ होला नि?
हजुर, पैसाहरू अब छिटै जम्मा गर, डायलिसिस नगर्दै छिटै राम्रै हुँदाखेरि छिटै अपरेसन गर्ने भनेको थियो।
त्यही भनेको छ है
हजुर।
दाइ।
हजुर
भनेपछि हजुरले दबाई खाइरहनु भएको छ है, अब त अपरेसन हुने भयो, खुसी हुनुहुन्छ होला है?
हजुर खाइरहेको छु। अँ अँ अब एकदम खुसी।
देश विदेशबाट सबैजनाले सहयोग गर्नुभएको छ, सबैजनाले सोध्नुहुन्छ, फोन गर्नुहुन्छ होइन, खुसी लाग्छ नि है?
हजुर सबैजना त्यस्तो खुसी लाग्छ एकदम। दाइ कस्तो हुनुहुन्छ भन्नुहुन्छ।
अब कहिले हजुरले सोचिरहनु भएको थियो कतारमा गएर होइन, यहाँले पनि काम गरिरहनु भएको थियो, सोच्नु भएको थियो यसरी भिख माग्न पर्ला, पैसा माग्न पर्ला, सहयोग अपिल गर्न पर्ला भनेर सोच्नु भएको थियो कहिले?
कहिल्यै सोच्दैन यस्तो नपरोस् कसैलाई पनि भन्थेँ। अब यो भन्न पनि पर्ने रहेछ यस्तो पनि, अब अवस्था यस्तै हुनाले गर्न पर्यो यस्तै। अब के हेरौँ, कोही कमाउने भनेकै मै थिएँ, अब मै यस्तै भएपछि अरू कोही पनि छैन घरमा नि, सब भएका पनि अब अलिअलि पैसा कमाएको थिएँ बुवा मम्मी बितेर।
त्यही त हजुरको त बुवा पनि बित्नुभयो, मम्मी पनि बित्नुभयो, दिदी पनि बित्नुभयो होइन, छोराछोरी हुनुहुन्छ हजुरको त?
हजुर उसैमा दुईवटा छोराछोरी छन्, राम्रो स्कुल पढाउनु पाएको छैन। अब घरमा पनि कोही हेरिदिनु छैन, चुनी छ।
त्यही त घर पनि अब चुनी रहेछ होइन?
अब केही गरौँला भनेर यस्तो भत्केर यस्तो भएको थियो, केही गरौँला भन्ने आश थियो, सोचेको चिज केही पनि पुरा भएन, न आफ्नो ज्यान रह्यो। अब
भन्न खोजेको बुवाहरूले छोडेर जानुभयो होइन, बचाउने कोसिस धेरै गर्नुभएको थियो होला, खर्च पनि धेरै भयो होला है?
हजुर छोडेर धेरै कस्तो धेरै भयो, ठाउँ ठाउँमा लगाएँ, बुवा मम्मीलाई पनि लगाएँ, तर भएन भने जस्तो ठिक भएन। मम्मीलाई ब्लड क्यान्सर भयो, बुवालाई यस्तै मेरो यस्तै हाई प्रेसर हाई भएर बित्नुभयो, दिदीलाई जन्डिस।
त्यही त दाइ, अब हजुरको अपरेसन हुने भएको छ, आज फेरि पनि हामीले सहयोग रकमहरू लिएर आएका छौँ, हजुरलाई बुझाउनेछौँ है त।
हजुर सर।
विष्णु थापा केही समयदेखि मृगौला पीडित हुनुहुन्छ। हामीले केही समय अगाडि आएर उहाँको भिडियो निर्माण पनि गरेका थियौँ। सही भिडियो हेरिसकेपछि र हामीले सहयोगको अपिल गरिसकेपछि रुद्रबहादुर रायमाझी, जो यही गुल्मी जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 6 भुवाचिदीमा बस्दै आइरहनु भएको छ भने उहाँको पुर्ख्यौली घर उदिकामा पर्छ। यति बेला उहाँ जापानमा कार्यरत हुनुहुन्छ। उहाँले नै सबैबाट सहयोग सङ्कलन गरेर पठाउनु भएको छ। को कोले चाहिँ सहयोग पठाउनु भयो त उहाँको नामहरू म यहाँबाट वाचन गर्न गइरहेको छु। रुद्रबहादुर रायमाझी हाल उहाँको पुर्ख्यौली घर उदिकामा पर्छ भने अहिले भुवाचिदीमा बस्दै आइरहनु भएको छ। हाल अहिले जापानमा कार्यरत हुनुहुन्छ। उहाँले नगद रु 10,000 पठाउनु भएको छ। त्यसैगरी दीपक रायमाझी उहाँ पनि उदिकाको हुनुहुन्छ, उहाँले नगद रु 5,000 पठाउनु भएको छ। त्यसैगरी रमेश पङ्गेनी हुनुहुन्छ, उहाँ पनि उदिकाको हुनुहुन्छ, उहाँले नगद रु 5,000 पठाउनु भएको छ। त्यसैगरी कमल रायमाझी र मानबहादुर रायमाझी उहाँ गुर्जाङको हुनुहुन्छ, उहाँले नगद रु 7,000 पठाउनु भएको छ। त्यसैगरी धनबहादुर रायमाझी उहाँ पनि गुर्जाङको हुनुहुन्छ, उहाँले 5,000 पठाउनु भएको छ। त्यसैगरी शैलेन्द्र कण्डेल हुनुहुन्छ, बागलुङ काँडेबाँसको हुनुहुन्छ, उहाँले नगद रु 2100 पठाउनु भएको छ। त्यसैगरी बलबहादुर पल्ली मगर हुनुहुन्छ, उहाँ मजुवाको हुनुहुन्छ, उहाँले 2100 पठाउनु भएको छ। त्यसैगरी विजय पुन मगर हुनुहुन्छ, उहाँ पनि मजुवाको हुनुहुन्छ, उहाँले 2100 पठाउनु भएको छ। त्यसैगरी बाबु गैरे हुनुहुन्छ, उहाँ आप्चोरबाट यति बेला जापानमा कार्यरत हुनुहुन्छ, उहाँले पनि 2100 पठाउनु भएको छ। त्यसैगरी शङ्कर अर्याल हुनुहुन्छ, हाल आप्चोरको हुनुहुन्छ भने यति बेला जापानमा कार्यरत रहनु भएको छ, उहाँले पनि 2100 पठाउनु भएको छ। त्यसैगरी लच्छु भण्डारी हुनुहुन्छ, उहाँ रूपाकोटको हुनुहुन्छ, यति बेला जापानमा, उहाँले जापानबाट नगद रु 2100 पठाउनु भएको छ। त्यसैगरी चन्द्रमणि भण्डारी उहाँ रूपाकोटको हुनुहुन्छ, हाल जापानबाट उहाँले 1000 पठाउनु भएको छ। त्यसैगरी विष्णु भण्डारी हुनुहुन्छ, उहाँ यति बेला जापानमा कार्यरत हुनुहुन्छ, नेपाल घर उहाँको चितवनमा पर्छ, उहाँले 3000 पठाउनु भएको छ। त्यसैगरी सीता खरेल हुनुहुन्छ अदुवाबारी, हाल यति बेला जापानमा हुनुहुन्छ, उहाँले 5000 पठाउनु भएको छ। त्यसैगरी दीपक भण्डारी हाल रूपाकोटबाट हुनुहुन्छ भने यति बेला जापानमा कार्यरत, उहाँले 1000 पठाउनु भएको छ। त्यसैगरी रुद्रबहादुर केसी हुनुहुन्छ कपिलवस्तुबाट, उहाँले 2000 पठाउनु भएको छ। त्यसैगरी दुर्गा खरेल हुनुहुन्छ, हाल वामीको हुनुहुन्छ, यति बेला जापानमा कार्यरत, उहाँले 2100 पठाउनु भएको छ। त्यसैगरी गणेश खरेल हुनुहुन्छ, हाल आप्चोरबाट, उहाँले 2100 पठाउनु भएको छ। त्यसैगरी एसियन मार्ट यो कम्पनी हो है, जापानबाट आएको सहयोग हो, यो चाहिँ 2000 पठाउनु भएको छ एसियन मार्ट यो कम्पनीबाट। त्यसैगरी भजेन्द्र कार्की हुनुहुन्छ, ठुलो पोखरा रहेको छ, त्यसैगरी उहाँ चाहिँ जापानमा हुनुहुन्छ, यति बेला उहाँले नगद रु 2100 पठाउनु भएको छ। त्यसैगरी विष्णु गैरे प्लस रेशमलाल गैरे आप्चोरबाट हुनुहुन्छ, उहाँले 2100 पठाउनु भएको छ। निर्मल खत्री हुनुहुन्छ, मुसिकोटबाट हुनुहुन्छ, उहाँले 2100 पठाउनु भएको छ। त्यसैगरी गोपाल पोखरेल हुनुहुन्छ पराल्मीबाट, उहाँले 2100 पठाउनु भएको छ। समीर केसी बुटवलबाट हुनुहुन्छ, त्यसैगरी उहाँले 3000 पठाउनु भएको छ, हाल जापानमा कार्यरत। त्यसैगरी मोहन कुँवर हुनुहुन्छ शङ्खानगर बुटवलबाट, उहाँले 5000 पठाउनु भएको छ। त्यसैगरी कृष्ण गौतम पितम्बर मजुवाबाट हुनुहुन्छ, उहाँले 2000 पठाउनु भएको छ। त्यसैगरी दीपक कार्की हुनुहुन्छ हाल वामीबाट, उहाँ वैदेशिक रोजगारीको लागि जापानमा हुनुहुन्छ, उहाँले 3000 पठाउनु भएको छ। त्यसैगरी जितु अर्याल मजुवाबाट हाल जापानमा कार्यरत, उहाँले पनि 2000 पठाउनु भएको छ। त्यसैगरी दधिराम खरेल हुनुहुन्छ आप्चोर तल्लो फाँटबाट, उहाँले 5000 पठाउनु भएको छ। त्यसैगरी तिलक राणा मगर मजुवाबाट हुनुहुन्छ, हाल जापानमा कार्यरत, उहाँले 3000 पठाउनु भएको छ। धर्म अर्याल हुनुहुन्छ रयलेबाट है, उहाँ अहिले जापानमा कार्यरत, उहाँले 3000 पठाउनु भएको छ। त्यसैगरी कृष्ण भण्डारी रूपाकोटबाट उहाँले 2100 पठाउनु भएको छ। बोम रोका हुनुहुन्छ तल्लो फाँटबाट, उहाँले 2000 पठाउनु भएको छ। त्यसैगरी मटु थापा हुनुहुन्छ, उहाँ पोखराबाट है, हाल जापानमा कार्यरत, उहाँले 1500 पठाउनु भएको छ। त्यसैगरी शिव महत हुनुहुन्छ बागलुङबाट, उहाँले 1500 पठाउनु भएको छ। त्यसैगरी भेषराज अर्याल आप्चोरबाट हुनुहुन्छ, उहाँले 2100 पठाउनु भएको छ। त्यसैगरी विष्णु प्रसाद खरेल मुख्य आप्चोर है, उहाँले पठाउनु भएको छ 2100 रुपैयाँ, जापानबाट हुनुहुन्छ। त्यसैगरी ज्ञानेन्द्र अर्याल हुनुहुन्छ मजुवाबाट, उहाँले 5000 पठाउनु भएको छ। त्यसैगरी घनश्याम खरेल हुनुहुन्छ आप्चोरबाट, उहाँले 2100 पठाउनु भएको छ, यति बेला जापानमा कार्यरत हुनुहुन्छ। त्यसैगरी कृष्ण खत्री हाल जापानमा कार्यरत गुन्धाराको हुनुहुन्छ, उहाँले 5000 पठाउनु भएको छ। त्यसैगरी राजु खरेल हुनुहुन्छ अर्जेवाको हुनुहुन्छ, उहाँले 2500 पठाउनु भएको छ। त्यसैगरी विधान अर्याल हुनुहुन्छ मजुवाबाट, हाल जापानमा कार्यरत, उहाँले 2100 पठाउनु भएको छ। रमेश पन्थ हुनुहुन्छ वामीबाट, उहाँले 2100 पठाउनु भएको छ, हाल जापानबाट है। त्यसैगरी विष्णु खरेल आप्चोरबाट हुनुहुन्छ, उहाँले 2000 हाल जापानबाट पठाउनु भएको छ। त्यसैगरी राम मल्ल वामीबाट हुनुहुन्छ, यति बेला जापानमा कार्यरत, 5000 पठाउनु भएको छ। त्यसैगरी विक्रम सिंह ठकुरी मुसिकोटबाट उहाँले 2000 पठाउनु भएको छ। त्यसैगरी राजेन्द्र खरेल आप्चोरबाट उहाँले 2000 पठाउनु भएको छ। भीमकान्त भण्डारी हुनुहुन्छ खरबाङबाट, उहाँले 2100 पठाउनु भएको छ। ज्ञानबहादुर पछाई गुन्दाराबाट हाल जापानमा कार्यरत, उहाँले 2100 पठाउनु भएको छ। त्यसैगरी अजय अर्याल हुनुहुन्छ मजुवाबाट, हाल यति बेला जापानमा कार्यरत, उहाँले 3000 पठाउनु भएको छ। त्यसैगरी शङ्कर बस्नेत हुनुहुन्छ मजुवाबाट, हाल यति बेला जापानमा कार्यरत, उहाँले 1000 पठाउनु भएको छ। त्यसैगरी दीपक अर्याल हुनुहुन्छ हाल जापानमा कार्यरत, उहाँ मजुवाको हुनुहुन्छ, उहाँले 2000 पठाउनु भएको छ भने त्यसैगरी प्राप्ति खरेल आप्चोर निवासी हुनुहुन्छ, हाल जापानबाट उहाँले 2000 पठाउनु भएको छ।
शर्मा घिमिरे हाल पाल्पा निवासी हुनुहुन्छ। यति बेला जापानमा कार्यरत उहाँले 5100 रुपैयाँ सहयोग गर्नुभएको छ।
मुसिकोट नगरपालिका वार्ड नम्बर 6 चौरा निवासी हाल दुबईमा कार्यरत विष्णु शर्माले पनि केही रकम पठाउनु भएको छ। त्यसैगरी रूपन्देही दानापुर निवासी रेशम विष्ट हाल ओमनमा कार्यरत हुनुहुन्छ, उहाँले 5000 पठाउनु भएको छ। सर स्वागत छ,
धन्यवाद हुकुम भाइलाई।
हजुरको परिचय दिनु।
म मुस्कोट नगर वार्ड नम्बर 6 को वार्ड अध्यक्ष खड्कबहादुर खड्का र यसै गरी म जो कार्यक्रममा हुँदाखेरि या म आफ्नो कार्यस्थलमा हुँदाखेरि हाम्रो विष्णु बहादुर थापा जो वैदेशिक रोजगारको लागि कतारमा जानुभएको थियो, उहाँ आफ्नो मृगौला जो पीडित भएर बिमार भएर उहाँ आफ्नो घरमै फर्कनुभयो। उहाँको घरको स्थिति अत्यन्तै नाजुक, उहाँको बाबा मम्मी पनि बितिसक्नु भएको छ, उहाँका छोराछोरी पनि छन्, उहाँको श्रीमती हुनुहुन्छ र उहाँको यो दयनीय स्थिति देखेर उहाँले मलाई कुरा राख्नुभयो, सर यो म अलिकति मृगौला पीडित भएको हुनाले मैले केही सहयोग वार्डबाट पाउन सक्छु कि, कोही नगरपालिकाबाट केही सहयोग पाउन सक्छु कि, या कोही विदेशमा हजुरले पहल गरिदिनु भयो भने केही सहयोग पाउन सक्छु कि भनेर विष्णु थापाले मलाई कुरा राख्नुभयो। र मैले अवश्य हुन्छ भाइ, तिमी नआत्तिऊ, मैले यसको पहल गर्छु, मैले नगरपालिकामा पनि पहल गर्छु र विदेशमा रहनुभएका हाम्रा जो दाजुभाइ हुनुहुन्छ जापान, कोरिया अन्यत्र विदेशमा हुनुहुन्छ उहाँहरूसँग मैले पहल गर्छु र केही सिफारिस गराएर पठाउनु पर्ने, मैले जहाँ जहाँ गर्नुपर्ने मैले पहल गर्छु भनेर भाइलाई मैले आश्वासन दिएँ। र मैले भाइलाई भनेँ, भाइ तिमीलाई यो सहयोगको लागि एउटा मान्यता प्राप्त हस्पिटल चाहिन्छ, तिम्रो डकुमेन्टहरू कहाँ छ, तिमीले कुन हस्पिटलमा देखायो भनेर मैले सोधेँ उहाँलाई। मैले सोधेको उहाँले भन्नुभयो म यो भैरवाको अस्पतालमा मैले देखाएको हो भनेर त्यो कागजहरू उहाँसँग मैले मागेर हेरेँ। हेर्दाखेरि त्यो मान्यता प्राप्त हस्पिटल रहन्छ र मैले भनेँ, भाइ तिमी मान्यता प्राप्त भएको हस्पिटलमा जानुपर्छ, त्यहाँ गएपछि बल्ल नगरपालिकाबाट सहयोग हुन्छ, वार्डबाट सहयोग हुन्छ र विदेशबाट पनि उहाँहरूलाई पैसा पठाउनको लागि सहयोग हुन्छ भनेर मैले उहाँलाई सुझाव दिएँ। त्यसपछि उहाँ फेरि के अरे भैरवा जान भनेर जानुभयो। भैरवा गइसकेपछि फेरि उहाँ काठमाडौँ वीर अस्पतालमा जानुभयो र वीर अस्पतालबाट उहाँले मलाई कागजहरू पठाउनु भयो वीर अस्पतालमा भर्ना भएको र उहाँ डक्टरहरूले पनि सहयोग दिनुभएछ, सरसल्लाह दिनुभएछ र त्यसअनुसार कागज लिएर मैले ती कागजहरू लगेर फेरि वार्डमा गएर नगरपालिकालाई सिफारिस गरेर नगरपालिका तर्फबाट सहयोगको लागि एउटा सिफारिस बनाएर नगरपालिकाले फेरि वीर अस्पताललाई सहयोगको लागि नगरपालिकालाई सिफारिस गरिदिनु भनेर मैले दुईवटा सिफारिस बनाएर पठाइदिएँ। त्यसअनुसार नगरपालिकाले पनि एउटा सिफारिस बनाएर जो वीर अस्पताललाई सिफारिस बनाइसकेर भाइलाई मैले त्यो कागज हस्तान्तरण गरिसकेको छु र नगरपालिकाले गर्नुपर्ने सहयोग जो 20-25 हजार नगरपालिकाबाट पनि उहाँ मृगौला पीडितलाई सहयोग मिल्छ, त्यो सहयोग पनि भोलि पर्सितिर फेरि त्यो कागजहरू पनि मैले बनाएर पठाएर भाइको हातमा मैले दिन्छु। त्यो पैसा नगरपालिकाले क्यास पैसा दिने हो। त्यसै अनुसार मैले विदेशमा पनि सम्पर्क गर्ने, जस्तै कुर्गा जापान सेवा समितिका जो पदाधिकारी हुनुहुन्छ त्यसको अध्यक्ष बुद्ध रायमाझी हुनुहुन्छ, उहाँलाई मैले फोन गरेँ। यस्तो यस्तो हाम्रो विष्णुबहादुर थापा उपल्लो भुवाचिदी जो मुस्को नगर वार्ड नम्बर 6 को उपल्लो भुवाची, साबिक वार्ड नम्बर 9 को हाम्रो लालबहादुर थापा, स्वर्गीय लालबहादुर थापाको छोरा हुनुहुन्छ। उहाँ अत्यन्तै पीडित हुनुहुन्छ। उहाँ आफ्नो जीविका चलाउनको लागि विदेश जानुभएको थियो, विदेश कतारमा नोकरी गर्न जानुभएको थियो र उहाँ यो बिमारले गर्दाखेरि, मृगौलाको बिमारले गर्दाखेरि उहाँ फर्केर फेरि स्वदेश आएर उहाँ उपचारको लागि उहाँले हार गुहार माग्नुभएको छ। ल मैले के यहाँबाट के गर्न पर्ने तपाईँहरूलाई त्यो मैले सम्पूर्ण गरेर पठाउँछु, हजुरहरूले त्यो सहयोग जुटाउन पर्यो भनेर मैले त्यो कुर्गा जापान सेवा समितिका पदाधिकारी जो त्यसको अध्यक्ष बुद्ध रायमाझी हुनुहुन्छ र अरू सम्पूर्ण पदाधिकारीलाई मैले त्यो बताएको थिएँ र उहाँहरूले भन्नुभयो ल एउटा कागज सिफारिस उहाँहरूले पैसाको माग गरेको या पैसा सहयोगको एउटा सिफारिस गरेर पठाइदिनुहोस्, हामीले त्यो सहयोग जुटाउँछौँ भनेर उहाँहरूले त्यो कागज माग्नु भएर मैले त्यो तुरुन्तै त्यो सिफारिस गराएर पनि उहाँहरूलाई त्यो कागज मैले पठाइदिएँ, सिफारिसको कागज पठाइदिएर उहाँहरूले यो कुर्गा सेवा समिति जापानले पनि रु 1 लाख सहयोग 1,07,000 हाम्रो समाजसेवी झैराम शर्माको खातामा काठमाडौँ पठाउनु भएको थियो र झैराम शर्माज्यूले फेरि त्यो कार्यक्रम कहिले हुन्छ त्यहाँ त्यो कार्यक्रम गर्दाखेरि यो पैसा मैले तुरुन्तै पठाइदिन्छु भनेर फेरि उहाँले हिजै त्यो पैसा म यहाँ मसँग पठाउनु र यो 1,07,000 पैसा यो कुर्गा जापान सेवा समिति जापानले पठाएको पैसा मसँग छ र उहाँ भाइलाई पनि अहिले अब म हस्तान्तर गर्दैछु। विशेष गरेर त्यो जो पदाधिकारी बुद्ध रायमाझी लगायत त्यहाँ हुनुभएका सम्पूर्ण पदाधिकारीलाई र जापानमा जो आफ्नो यो कर्म आफ्नो जो पेसा गरेर आफ्नो नोकरी गरेर आफ्नो घाँस कटाएर पसिना बगाएर जो कमाउनु भएको पैसा बुँद बुँद गरेर कमाउनु भएको पैसा उहाँहरूले जो पठाउनु भएको छ उहाँको सहयोगलाई उहाँहरूलाई विशेष मैले वार्डको तर्फबाट र म वार्ड अध्यक्षको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी गुल्मी जापान सेवा समितिलाई पनि मैले आग्रह गरेँ। त्यसको हाम्रो कुर्गाबाट त्यसमा सदस्य हुनुहुन्छ रामप्रसाद गौतम, गुल्मी जापान सेवा समितिको सदस्यमा हाम्रो रामप्रसाद गौतम हुनुहुन्छ। उहाँलाई पनि मैले त्यो आग्रह गरेको थिएँ, उहाँलाई फोन गरेँ भनेको थिएँ यस्तो यस्तो छ, तपाईँ गुल्मी सेवा समिति जापानले पनि केही सहयोग गर्नु पऱ्यो भनेर भन्नु, उहाँ एउटा सिफारिस तपाईँले पठाइनु, हामीले गर्न सक्छौँ, हामीले कुरा राख्छौँ, तपाईँको एउटा आधार चाहियो हामीलाई, त्यो आधार भए पर हामीले गर्न सक्छौँ भनेर भन्नुभयो र त्यो पनि मैले एउटा कागज बनाएर सिफारिस बनाएर रकम मागको र सिफारिस बनाएर उहाँहरूलाई मैले पठाइदिएँ। पठाइसकेपछि उहाँहरूले सहज तरिकाले लिनुभयो र फेरि यो गुल्मी जापान सेवा समितिले पनि 50,000 पैसा पठाउनु भयो र 50,000 पैसा हिजै मेरो खातामा आएको 50,000 पैसा फेरि रुद्र पौडेल मार्फत काठमाडौँमा जो मृगौला पीडितहरूलाई पैसा हस्तान्तरण गर्ने कार्यक्रम थियो त्यसमा चितपानी निवासी रुद्र पौडेललाई त्यो पदाधिकारी त्यहाँको जो काठमाडौँ जो पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई हस्तान्तर रुद्र पौडेललाई हस्तान्तर गर्नुभयो। रुद्र पौडेलले फेरि हिजो मात्रै मलाई तपाईँले त्यहाँबाट मैले पठाइदिन्छु, तपाईँले त्यहाँबाट हस्तान्तर गर्नुहोला भनेर फेरि त्यो पैसा मसँग आएको छ। र विशेष गरेर यो जुन किसिमले यो भाइको यो जीवनमाथि उहाँहरूले रक्षाको लागि जुन किसिमले यो आफ्नो पसिना बगाएर आफ्नो मेहनतले कमाएको पैसा यहाँ पठाउनु भएको छ, उहाँ कुर्गा सेवा समिति जापान, गुल्मी सेवा समिति जापानका पदाधिकारी लगायतलाई म विशेष धन्यवाद दिन चाहन्छु। र उहाँहरूले गरेको सहयोग सही सदुपयोग हो र भाइको यो जीवन रक्षा होस् र भाइलाई बचाउन उहाँहरूले जुन किसिमको प्रयास गर्नुभएछ उहाँ भाइ अवश्य पनि यो उपचारले गर्दाखेरि बच्नुहुन्छ। यसै गरी मैले फेरि कोरियामा जो दीपक थापा हुनुहुन्छ, चौर निवासी, मुस्को नम्बर 1 नम्बर 6 चौर निवासी दीपक थापा हुनुहुन्छ, उहाँका मामाका छोरा हुनुहुन्छ, मामाका छोरा हुनुहुन्छ। उहाँले पनि दीपक थापाले पनि मैले यस्तै पहल गरेँ, केही तपाईँको आफन्ती मान्छे हो, उहाँको लागि केही सहयोग गर्नु पर्यो भनेर मैले उहाँलाई फोन गरेर भने, उहाँले ठिक छ मैले पठाउँछु, तपाईँले केही वार्डको तर्फबाट केही कागज बनाएर पठाइदिनुहोस्, एउटा सम्बन्धित उसबाट हामीलाई पनि कागज चाहिन्छ, सम्बन्धित ठाउँमा बुझाउनलाई एउटा आधार चाहिन्छ भनेर भन्नुभएको थियो र मैले त्यो कागजहरू फेरि रकम मागको लागि कागज एउटा सिफारिस बनाएर पठाइदिएँ। पठाइसकेपछि उहाँले पनि 1 लाख पैसा उठाएर मेरो खातामा पठाइनु भयो। त्यो पैसा पनि आज हस्तान्तर हुँदैछ। र विशेष गरेर त्यहाँ जो कोरियामा रहनुहुने जो ती दीपक थापाज्यू लगायत सम्पूर्ण सहयोगी दाताहरूले आफ्नो पसिना र मेहनत गरेर कमाएर भाइ विष्णु थापालाई रक्षाको लागि, उहाँको जीवन रक्षाको लागि र उहाँको उपचारको लागि पठाउनु भएको पैसा पठाउनु भएको छ। उहाँहरूलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। र खास गरेर मैले स्थिति हेर्दाखेरि उहाँको यो दयनीय स्थिति, उहाँका बुवा मम्मी दिदी पनि बितिसक्नु भएको छ र उहाँको घरको स्थिति पनि एकदम दया नाजुक भएको हुनाले मैले विदेशमा रहने सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने विशेष गरेर हाम्रो सानो सानो सहयोगले पनि उहाँको एउटा जीवन रक्षा हुन्छ, उहाँ बाँच्न सक्नुहुन्छ भने हामीले सबैले सहयोगको अपेक्षा गरौँ। र अझै पनि हुनसक्छ तपाईँहरूले जहाँ जहाँ रहनु आफ्नो तह तख्तमा रहनुहुन्छ भने थोरै पैसा भए पनि आफ्नो सक्दो सहयोग गरेर उहाँलाई बचाउने कोसिस गर्नुहोला भन्ने मैले हार्दिक अनुरोध गर्दछु। खास गरेर उहाँहरूको यो सहयोग, जो उहाँहरूको यो सहयोग छ, जो सहयोगले आफ्नो हामीहरूले यो पैसा पनि एउटा जिम्मेवारी व्यक्तिलाई, उहाँ विष्णु थापाको फुपूको छोरा जो रुद्र बहादुर कार्कीलाई हामीले जिम्मा लगाएका छौँ। उहाँलाई पनि मैले के भनेको थिएँ नि, हजुरले गएर यो भाइको उसको लागि सहयोग गर्नु पर्यो, भाइलाई लगेर जानु पर्यो काठमाडौँ, जहाँ जहाँ लानु पर्यो भनेर उहाँलाई मैले खुदै पनि भनेको थिएँ। अरू गण्यमान्य अरू समाजसेवीहरूले पनि उहाँलाई पहल गरेर विशेष गरेर रुद्र कार्कीलाई हामीले यो जिम्मा पनि दिएका छौँ र उहाँ अवश्य पनि यो विष्णुबहादुर थापालाई लगेर यो सहयोग पुर्याउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र विशेष गरेर अझ मैले के भन्न चाहन्छु भने यो कुर्गा जापान सेवा समितिलाई यो धेरै सहयोग उहाँहरूले हरेक यो हामीहरूलाई आपद विपद परेको बेलामा, कुनै पनि समस्या परेको बेलामा उहाँहरूले जुन किसिमको सहयोग गर्नुभएको छ, जस्तै धेरै पहिलादेखि मेरै मैले जानेदेखि हामीहरूले जुन यहाँका समाजसेवीहरू छौँ हामी कुर्गाका, उहाँहरूलाई हामीले धेरै किसिमको धेरै सहयोगको लागि पहल गरेका, जस्तै यो विष्णु पछाइ अभियान कार्यक्रममा पनि उहाँहरूले जो विष्णु पछाइलाई खोलामा लगेर डुवाएर मारिएको थियो, त्यो कसले मारेको भन्ने अहिले अत्तो पत्तो लागेको त्यति बेला पनि कुर्गा जापान सेवा समितिले 5 लाखभन्दा बढी पैसा उनीहरूको बच्चाको पढाउनको लागि भनेर उहाँहरूले जापानबाट पठाउनु भएको छ। त्यो हामीहरूले पनि अक्षय कोषमा जम्मा गरेर त्यो पैसा फिक्स डिपोजिट गराएर हामीले ब्याङ्कमा राखेर त्यो ब्याजले उहाँहरूको बच्चाहरूले अहिले पढ्दैछन्। त्यसै गरी हाम्रो त्रिभुवन माध्यमिक विद्यालय र ई लाइब्रेरीको लागि पनि 5 लाखभन्दा बढी सहयोग यो जापानबाट सहयोग गर्नुभएको थियो। त्यसले पनि अहिले सही सदैव विद्यालयले गरेको छ। र यो बाढी पहिरो पौसिया जो थापाहरूको बस्ती बिना पनि उहाँहरूले जो घर बगाउने गोठ बगाउने गरेको थियो, उहाँको शौचालय बगाउने गरेको थियो, यो कुर्गा जापान सेवा समितिले त्यहाँको लागि पनि 5 लाखभन्दा बढी सहयोग गरेको भएको हुनाले त्यहाँ पनि केही राहत मिलेको थियो। उहाँहरूले घर बङ्गला आफ्नो केही थपथाप गरेर बनाउनु भएको थियो नि। यसै गरी यो बन्चरो काण्ड, कुर्गाको बन्चरो काण्डमा पनि एउटा महिलामाथि एउटा बन्चरोले टाउकोमा हानेर त्यो अत्यन्तै घायल बनाएको थियो। त्यतिखेर पनि जापानबाट सहयोग गर्नुभएको थियो उहाँहरूले, त्यतिखेर पनि उहाँलाई केही राहत मिलेको थियो। यसै गरी प्यारालाइसिस जो खगिसरा भन्ने हाम्रो मुस्कोट नगरपालिका वार्ड नम्बर 6 गुर्जाङ, साबिक वार्ड नम्बर 7 गुर्जाङ मा बहने भीमबहादुर परिवारकी श्रीमती खगिसरा जो उहाँ प्यारालाइसिस भएर पनि ग्रसित हुनुहुन्थ्यो, त्यति बेला पनि जापानबाट केही सहयोग आएको थियो र उहाँहरूलाई पनि हामीले हस्तान्तरण गरेका थियौँ। र हरेक सङ्घ संस्थामा पनि उहाँहरूले सहयोग गर्नुहुन्छ। अहिले फिलहाल हाम्रो यो कुर्गा स्वास्थ्य चौकीमा अहिले एम्बुलेन्सको आवश्यकता थियो, एम्बुलेन्सको आवश्यकता परेको हुनाले उहाँहरूले पनि एम्बुलेन्सको लागि रकमहरू पठाइसक्नुहुन्छ। लगभग 12.5 लाख पैसा उहाँहरूले पठाइसक्नुहुन्छ। हामीले त्यो भुक्तानी गरिसकेको छ। अब केही समयपछि हाम्रो यो कुर्गा स्वास्थ्य चौकीमा पनि एम्बुलेन्स आउँदैछ। त्यो एम्बुलेन्स आउने भएको हुनाले केही हामीले अहिले बिमारीहरू भएका छन्, कोही सुत्केरीहरू केही राहत पाउनेछन् भन्ने अपेक्षा छौँ। यस्तो धेरै किसिमको सहयोग विदेशबाट गर्नुभएको र विशेष गरेर कुर्गा सेवा समिति जापानले विशेष गरेर यो धेरै सहयोग पठाउनु भएको हुनाले उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र खास गरेर मैले यो विष्णुबहादुर थापाको जो बचाउ अभियानमा राख्नुहुने सम्पूर्ण जस्तै हाम्रो हुकुम भाइ हुनुहुन्छ, यहाँका वरिष्ठ समाजसेवीहरू हुनुहुन्छ, विदेशबाट रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनी उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र उहाँको खर्च अझै पनि जुटाउन हामीले पहल गर्नेछौँ। मुस्कोट नगरपालिका वार्ड नम्बर 6 साबिक कुर्गा गाविस वार्ड नम्बर 6 उदिका बस्ने र हाल भुवाचिदी र हाल उहाँ जापान बस्नुहुन्छ उहाँ रुद्र रायमाझी, उहाँको पहलमा भर्खरै हुकुम भाइले सबैको नाम पढेर सुनाइसक्नु भएको छ। उहाँको पहलमा 1,70,121 रुपियाँ भर्खरै यहाँ प्रेमबहादुर रायमाझीको मार्फत हामीले यहाँ हस्तान्तर गर्दैछौँ। उहाँ जो रुद्रबहादुर रायमाझीले जुन पहल कर्मी जुन किसिमले चाल्नुभयो उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यस्तै पहल गरेर अरू पनि कोही दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यस्तै सहयोग उहाँलाई धेरै चाहिएको छ। 25-30 लाख रुपियाँ हामीले जुटाउनु परेको छ। त्यो 25-30 लाख जुटाएर हामीले हरेकको थोरथोरैको सहयोगले उहाँलाई जुटाएर उहाँलाई बचाउन सकियो भने हाम्रो एउटा ठुलो महान कर्म हामीले गर्ने अनुभूति हुनेछ। र जो जसले जहाँबाट सहयोग गर्नुभएको छ उहाँहरूको भगवान् सधैँभरि दाहिने रहन् र जुन किसिमले सहयोग गरेर यो उहाँको जीवनमाथि रक्षा गर्नुभएछ, विशेष गरेर म वार्ड अध्यक्षको तर्फबाट र वार्डको तर्फबाट र सम्पूर्ण यहाँका सेवा समाजसेवीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र यो पहलकर्मी गर्नुहुने हाम्रो मालिका अनलाइन टिभीमा जो हाम्रो हुकुम बहादुर थापा बाबु हुनुहुन्छ, जो रेमबहादुर हुनुहुन्छ, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। यसै गरी यो अहिले जो हाम्रो विष्णुबहादुर थापालाई हामीले केही पैसा र केही चेक हस्तान्तरण गर्दैछौँ। जस्तै 1,07,000 जो कुर्गा सेवा समिति जापानले पठाउनु भएको छ 1,07,000 क्यास पैसा र 1,50,000 जो कुर्गा के अरे गुल्मी जापान सेवा समितिको 50,000 र कोरियाबाट पठाउनु भएको जो दीपक थापा जो चौरा निवासी हुनुहुन्छ उहाँले पठाउनु भएको 1,50,000 1,50,000 चेक र 1,07,000को क्यास पैसा अहिले यो हामीले उहाँ के विष्णुबहादुर थापालाई अहिले हामीले यो हस्तान्तरण गरिरहेका छौँ। र यसै गरी प्रेमबहादुर रायमाझीले जो रुद्रबहादुर रायमाझीको पहलमा उठेको
प्लस अरू हाम्रो विष्णु शर्मा हुनुहुन्छ, त्यसै गरी रेशम विष्ट पठाएको रकम अहिले हाम्रो वार्ड नम्बर 6 को वडा सदस्य प्रेम रायमाझीले हस्तान्तरण गर्दै हुनुहुन्छ।
1,70,121 रुपियाँ प्लस विष्णु
दिदी लिनुहोला है पैसा।
मेरो नाम सुखदेव रिजाल, श्री तुरन माध्यमिक विद्यालय कुर्गा भुवाजीको शिक्षक र अलिअलि भन्दाखेरि समाजसेवी पनि भन्ने गर्नुहुन्छ अरूले। गुल्मी जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 6 यो मिलनचोक निवासी स्वर्गीय लालबहादुर थापाका जेठा छोरा भाइ विष्णु थापा कट्टारबाट दुवै मृगौला ड्यामेज भएर फर्केका छन् भन्ने कुरा सुने र भाइ हुकुमको भिडियो हेरिसकेपछि मैले पनि त्यो भिडियोलाई सेयर गरिसकेपछि मलाई असाध्यै भाइलाई कति बेला भेटौँ भेटौँ भन्ने लाग्यो र तत्काल बेल्जियमबाट हाम्रो कुर्गा देउता थाना जन्मेर त्रिभुवन माविबाट एसएलसी पास गरी चितवन बसाइसरी हाल काठमाडौँ हुँदै बेल्जियममा कार्यरत रहनुभएको हाम्रो असाध्यै मनका धनी अनि असाध्यै सहयोगी भावनाका घनश्याम अङ्कलले तत्काल मलाई ल मैले 10,000 पठाउँछु बाबु भन्नुभयो। मैले पठाउँछु भनेपछि उहाँले पैसा पठाउनु कुर्न थाल्नु, म तत्काल यहाँ भेट्न आएर मैले 10,000 रुपियाँ हस्तान्तरण पनि गरिसकेको थिएँ र तत्पश्चात उहाँलाई फेरि अरूको पनि केही सहयोग जुटाउन सके भए अङ्कल तपाईँले प्रयास गर्नुहोस् भनेको थिएँ र उहाँबाट अहिले यहाँ केही साथीहरूले चाहिँ उहाँलाई दिएर उहाँले यहाँ मलाई पठाउनु भएको छ, जसको नाम मैले यहाँ पढेर सुनाउँछु। काठमाडौँ सुनिल श्रेष्ठ जो बेल्जियम बस्नुहुन्छ उहाँले 1340 रुपियाँ, दुर्गापुरी पर्वत जिल्लाको बेल्जियम निवासी उहाँले 2680, गणेश घिमिरे धनगढी 2680, सुमन गुरुङ धादिङ जो बेल्जियम नै हुनुहुन्छ उहाँले 4020, अनि जित गर्बुजा म्याग्दी बेल्जियम निवासी हुनुहुन्छ उहाँ अहिले, उहाँले पनि 4020। त्यसै गरी आश गुरुङ लङजुङ बेल्जियम बस्नुहुन्छ अहिले, उहाँले 7370, कृष्णपुरी सिन्धुपाल्चोक अहिले बेल्जियम हुनुहुन्छ उहाँले 6700, सुमन शर्मा न्युरे बागलुङ हरिचौर अहिले बेल्जियम हुनुहुन्छ उहाँले पनि 6700। यति रकम घनश्याम मार्फत यहाँ पठाउनु भएको छ र उक्त रकम मैले यहाँ हस्तान्तरण गर्न गइरहेको छु। साथसाथै भुवाचिदीमा लामो समयसम्म घिमिरे होटल सञ्चालन गरेर बस्नुभएका र यहाँ छँदा पनि जीप चलाउने एउटा जीप व्यवसायी महेन्द्र घिमिरे अहिले उहाँहरूको बुटवलको नयाँ बस पार्कको पछाडिपट्टि खत्री मेडिकल हलको नजिकमा घिमिरे होटल सञ्चालन गरिरहनु भएको छ। उहाँ महेन्द्र घिमिरेले पनि मैले त्यो भाइ हुकुमले तयार गरेको भिडियो सेयर गरेपछि उहाँले पनि मलाई रु 5000 पठाउनु भएको थियो। त्यो रकम समेत पनि मैले यहाँ आज चाहिँ हस्तान्तरण गर्न गइरहेको छु। र यसरी जापान सेवा समिति जापान, कुर्गा सेवा समिति जापान, अनि रुद्र रायमाझी जापान, अनि घनश्याम शर्मा बेल्जियम, अनि लगायत विभिन्न ठाउँहरूबाट जे जसरी यसरी सहयोग आइरहेको छ यो पीडित परिवारलाई असाध्यै खुसी लागेको छ। यस्तै खालको सहयोग तमाम यो आवाज सुनिरहनुभएका देश विदेशमा बस्नुभएका शुभचिन्तकहरू, दानवीरहरूले फेरि पनि यस्तै सहयोग गर्नुहुनेछ। यो अवस्था सिर्जना गर्नको लागि यही कुर्गामा जन्मेर भाइ हुकुम थापाले जुन प्रयास गरेका छन् यसबाट पनि एउटा युवा पत्रकार र समाजसेवीको रूपमा भाइलाई हामीले देख्न र चिन्न पाउँदाखेरि हामीलाई असाध्यै गर्व र खुसी लागेको छ। भाइको व्यवसाय पनि अझ उन्नत तरिकाले फुल्दै फल्दै जाओस्, फल्दै जाओस् र यो रकम हस्तान्तरण गर्दै अझ यहाँहरूको परिवारलाई सक्नेहरूले चाहिँ सहयोग गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
दर्शकवृन्द, हामीले यो परिवारलाई आज केही सहयोग रकम लिएर हस्तान्तरण गरेका छौँ। मुसिकोट नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष खड्काबहादुर खड्काले पनि कोरिया त्यसैगरी जापानबाट आएको केही सहयोग रकम उहाँले हस्तान्तरण गरिसक्नु भएको छ। त्यसैगरी वार्ड नम्बर 6 का वडा सदस्य प्रेमबहादुर रायमाझी, जो उहाँका भाइ अहिले जापानमा कार्यरत हुनुहुन्छ, रुद्रबहादुर रायमाझीले जापानबाट मेरो खातामा 1,70,121 रुपैयाँ पठाउनु भएको थियो र हामीले प्रेम रायमाझीको हातबाट जो पीडित विष्णु बहादुर थापालाई हस्तान्तरण गरेका छौँ। त्यसै गरी हाम्रै गुल्मी जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 6 भुवाचिदी निवासी सुकादेव रिजाल, जो त्रिभुवन माध्यमिक विद्यालयको शिक्षक पनि हुनुहुन्छ, त्यसै गरी समाजसेवी पनि हुनुहुन्छ, उहाँलाई बेल्जियम लगायत विभिन्न स्थानबाट आएको सहयोग रकम हामीले हस्तान्तरण गरेका छौँ। अनि दाई, विदेशबाट हाम्रै दाजुभाइहरू सबै मिलेर हामीले अपिल गरिसकेपछि सहयोग आएको छ, कस्तो लाग्दैछ हजुरलाई?
हजुर एकदम खुसी, मेरो दुःख देखाउनु भएको छ उहाँ सरहरूले, एकदम खुसी मलाई।
खुसी हुनुहुन्छ नि है?
हजुर एकदम खुसी, मेरो
त्यही त हाम्रो वार्ड नम्बर 6 को वडा अध्यक्ष खड्का बहादुर खड्का, त्यसै गरी वार्ड नम्बर 6 को वडा सदस्य प्रेम बहादुर रायमाझी सर, त्यसै गरी हाम्रो समाजसेवी, त्यसै गरी शिक्षक सुकादेव रिजाल लगायत मलाई पनि आएको सहयोग हामीले एकैचोटि हस्तान्तरण गरेका छौँ। आज धेरै खुसी हुनुहुन्छ,
एकदम धेरै खुसी छु सर। अब
उपचार हुने भयो होइन, नयाँ जीवन पाउनु हुने भयो है।
हजुर नयाँ जीवन पाइनु भयो अब त।
दिदी, कस्तो लाग्दैछ आज यति धेरै, हेर्नुहोस् त यति धेरै रकम आएको छ, कस्तो लाग्दैछ?
हजुर, खुसी लाग्यो।
खुसी हुनुहुन्छ नि है?
हजुर,
त्यही त जापान, बेल्जियम लगायत विभिन्न स्थानबाट यो सहयोग पठाउनु भयो, उहाँहरूलाई के भन्नुहुन्छ हजुरले?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हाम्रो यो मुसिकोट नगरपालिका वडा नम्बर 6 को
वडा अध्यक्ष,
वडा अध्यक्ष खड्काबहादुर खड्काले ल्याएर हस्तान्तरण गरिदिनु भयो र हाम्रो शिक्षक हुनुहुन्छ सुखदेव रिजाल, उहाँले पनि हस्तान्तरण गरिदिनु भयो र हाम्रो यो
त्यसै गरी हाम्रो रिजाल वार्ड नम्बर 6 का वडा
वार्ड नम्बर 6 का वडा अध्यक्ष प्रेमबहादुर रायमाझी, वडा सदस्य प्रेम रायमाझीले पनि लिएर दिनुभयो।
सदस्य प्रेम रायमाझी होइन, उहाँले पनि लिएर दिनुभयो होइन।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यही त हाम्रो जापानबाट
र हजुर
रुद्र रायमाझीले सङ्कलन गरेर पठाउनु भयो। त्यसै गरी तपाईँकै छिमेकी हुनुहुन्छ, हुन त अहिले उहाँ अहिले बुटोलतिर बस्नुहुँदो रहेछ होइन, उहाँले ओमनबाट रेशम विष्ट उहाँले पनि पैसा पठाउनु भयो।
हजुर
त्यसै गरी विष्णु शर्मा हुनुहुन्छ, उहाँ दुबईमा हुनुहुन्छ, उहाँहरू सबैले पठाउनु भएको छ। उता सुकादेव रिजाल सरले पनि सहयोग ल्याएर दिनुभयो, बेल्जियमबाट आएको सहयोग। अनि त्यसै गरी हाम्रो महेन्द्र घिमिरेले पनि पैसा पठाउनु भएको रहेछ, धेरैले पैसा पठाउनु भएको छ नि, धेरै खुसी हुनुहुन्छ नि होइन?
हजुर, धेरै खुसी छु। नयाँ जीवन पाउनु नि भयो, खुसी लाग्छ। अझै धेरै सहयोग चाहिएको छ, त्यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ है।
हजुर
त्यही त अब काठमाडौँ जाँदै हुनुहुन्छ, पर्सि जानै भन्नुभयो काठमाडौँ है।
हजुर हजुर
हुन्छ, राम्रोसँग जानुहोस्, उपचार सफल होस् है। हामीले पनि पहल चालिरहनेछौँ, कोसिस गरेका छौँ है, केही सहयोग लिएर पनि आज बुझायौँ है।
हजुर हजुर,
हुन्छ दिदी, अब हामी जान्छौँ है।
हुन्छ।
नमस्ते। ल बेला नभुल्नु है। यति बेला मृगौला पीडित विष्णु बहादुर थापाको सानीमा मैले पनि केही सहयोग गर्न चाहन्छु भनेर आउनुभएको छ, उहाँसँग म कुराकानी गर्छु। दिदी स्वागत छ।
हजुर, आज मेरो छोरो बिमारी भयो, दुःख पायो। आज मेरो देही पनि गइन्, भिनाजु पनि जानुभयो। आज मेरो छोराले गर्छ नि भने यति आश थिएन। आज छोरो चाहिँ प्लिज भयो, म त्यसै दुखी भएछु। मेरो बिबी हाई बढायो यिनीहरूले गर्दा। नाति पनि यही थियो, छोरीको छोरा, त्यो छोरालाई मैले लर घर राखेको छु। आज जति दुखी भएँ यिनी मैले कसरी बचाउँ भन्न मलाई साह्रै पिर पर्छ सर, के हेरौँ दुखी भएँ।
हजुरले सोच्नु पनि भएको थिएन होला भाइलाई यस्तो हुन्छ भनेर होइन, छोरालाई।
मैले सोचेको थिएँ नाइ, मैले सोचेको थिइनँ यिनी राम्रा होलान्, गोतिला होलान्, दिदी भिनाजु गए पनि यिनले गर्छ नि हामीलाई पनि भन्ने हामीलाई आशा थियो। छोरै यस्तो बिमारी भएपछि हामीलाई ज्यादै दुखी भयौँ हामी। अहिले प्लिजमा बसेको छु के आराम। यिनले गर्दा मेरो बिबी बढाइदिएछन्। यिनको स्याहार मैले धेरै गरेको सर आएसम्म। छोराहरूभन्दा मेरो परान थियो। यिनले गर्दाखेरि मै बिमारी भएछु, हस्पिटल हिँडेको हिँडेको छु म आएसम्म। के हेरौँ झट्टै दुखी भएँ। आज सबैले सहयोग गर्दा मेरो छोरालाई बाँच्छ कि भन्ने आशा गरेर बसेको छु नि मैले त। अरू त मेरो त
हजुरले पनि केही सहयोग गर्न चाहनुहुन्छ है छोरालाई?
हजुर छोरालाई
के कति दिँदै हुनुहुन्छ ल बुझाउन सक्नुहुन्छ है सहयोग चाहिँ?
अहिले मैले छोरालाई अस्ति जाने बेलामा बाटो खर्च थिएन, मैले सहयोग गरिसकेको छु। अहिले मेरो छोरो जाए दुखी भयो, हप्ता हप्तामा हेर्न झरिरहेको छु। कोही 2 दिन बिराएर झरी छु म के हेरौँ।
चिन्ता लाग्छ नि है छोराको?
हजुर, जातपित्ती चिन्ता छ। यिनी छोराले गर्लान् भनेको नि त्यही पनि खै सबैबाट सहयोग पाउँदा मेरो छोरो बाँच्छ कि भन्ने आश गरेको छु अझै पनि।
अब मिडिया भाइहरूलाई यसै गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले सहयोग गर्दा अहिले यत्रो पैसा रकम उठेको छ, सन्चो होला भनेको छ, बुहारीले दिन्छु मृगौला भनेकी छिन्।
अब राम्रो होला, सस्किन होस् भनेर यिनीहरूको राम्रो होस् भन्ने यही चाहन्छु हजुरहरूका आशीर्वादले।
त्यही भन्नुहुन्छ है।
हजुर हजुर धेरै छोरा, हजुर दिदीको छोरा हो।
सहयोग गर्न चाहनुहुन्छ भाइलाई, छोरालाई सहयोग गर्न चाहनुहुन्छ है?
अहिले हामी फेरि यस्तै भेट गर्न भनेर आएका थियौँ छोरालाई, अनि फेरि आएको बेलामा थोरै थोरै दिन्छौँ 10,000 जति सहयोग गर्छु भनेर।
ए हुन्छ ल, दिनु न ल, 10,000 दिनुहुन्छ है।
हजुर हजुर दिन्छु।
भाइ बाँच्थ्यो कि, भाइले नयाँ जीवन पाउँथ्यो कि भनेर भेट्न आउनुभयो है।
हजुर यसो राम्रो। हजुर यसरी भयो।
हुन्छ ल दाइ, पैसा लिनु है, सानीमाले पैसा दिनुभएको छ, खुसी हुनुहुन्छ नि है?
एकदम।
हस्।
बुहारीका नि सानो साना बच्चा छन्, फेरि पनि दिन्छु बचाउँछु भनिछिन्, त्यसैमा खुसी लाग्छ।
हजुरहरू नि खुसी हुनुहुन्छ होइन श्रीमतीले?
राम्रो होस् हजुर, यिनीहरू दुईजना जो सक्छन् हुन् राम्रो होस् हजुरहरूका आशीर्वादले।
हो, हामीले पनि त्यही नै भनेका छौँ दिदी है।
हजुर
हस्, खुसी लाग्यो है, सहयोग हातहरू अझै बढाउँदै लानु होला।
हजुर।
हस्, अहिले जान्छौँ हामी।